नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संसदीय व्यवस्थामा सत्ता पक्षका साथै प्रतिपक्षको पनि उत्तिकै भूमिका हुने गर्छ। सत्ता सरकारको हुन्छ भने संसद प्रतिपक्षको। सरकारले सत्ता र शक्तिको आडमा गलत काम कारबाही गर्ला कि भन्ने खबरदारी गर्ने काम प्रतिपक्षको हुन्छ। सरकारलाई प्रतिपक्षको साथ सहयोगबाटै राष्ट्रिय हितका पक्षमा ऐतिहासिक कामहरू हुन सक्छन्। वर्तमान परिप्रेक्ष्यमा संसदका दुई ठूला दल काङ्ग्रेस र एमाले मिलेर सरकार बनाएपछि संविधान संशोधनदेखि थ्रेसहोल्ड बढाउने र समानुपातिक परिमार्जन गर्ने बताइरहँदा प्रतिपक्षमा पुगेको माओवादी सहितका साना दलहरू तरङ्गित भएका छन्। म्याजिक नम्बर भन्दै कहिले एमाले त कहिले काङ्ग्रेससँग मिलेर सत्ता सहयात्रा गरिरहेको माओवादी प्रतिपक्षमा पुगेसँगै उसको भूमिका कस्तो रहला भन्ने आम चासोको विषय बनेको छ। दुई तिहाईको साथ पाएको वर्तमान सरकारले भने साना दलहरू आँतिन नपर्ने भन्दै संविधान संशोधनदेखि थ्रेसहोल्ड बढाउने र समानुपातिक परिमार्जन गर्ने दावी गरेको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरताका कारण लोकतन्त्रमाथि नै प्रश्न उठ्न थालेको भन्दै लोकतन्त्रलाई बलियो बनाउन एमाले र काङ्ग्रेस मिल्नु परेको दावी गर्नुभयो। पोखरेलले राष्ट्रिय दल बन्न 3% मात्रै थ्रेसहोल्ड मत आवश्यक पर्ने संवैधानिक व्यवस्था भएकाले राजनीतिक अस्थिरता बढेको भन्दै थ्रेसहोल्डको प्रतिशत बढाउन संविधान संशोधन गरिने दावी गर्नुभयो।
पार्टीहरू उम्मेद्वार हुँदाखेरि चाहिँ 1.5% भोट ल्यायो भने चाहिँ प्रादेशिक पार्टी हुने, व्यक्ति 10% ल्याएन भने जमाना जब्त हुन्छ त्यही लोकतन्त्रमा। तर पार्टी चाहिँ 1.5% ल्याए पनि प्रादेशिक पार्टी हो, 3% ल्यायो भने त राष्ट्रिय पार्टी भइहाल्छ। जबकि हाम्रै निर्वाचन कानुनले के भन्छ भन्दाखेरि व्यक्तिका हकमा चाहिँ 10% ल्याएन भने जमाना जब्त हुन्छ। हो, त्यही चिज सुधार्न खोज्दाखेरि चाहिँ साना पार्टी रिसाउँछन् भन्ने कुरा हुन सक्दछ। लोकतन्त्रलाई सही बाटोमा लैजाने हो भने रिसाउने कुरा त जनता रिसाउँछ भन्न सक्नु पर्थ्यो नि। 10% भोट ल्याएन भने चाहिँ जमाना जब्त हुन्छ भन्दाखेरि त हरेक उम्मेद्वार रिसाउँछन् नि, त्यो संख्या धेरै हुन्छ। त्यसका लागि चाहिँ तयार हुने, 10% मत नल्याउनेहरूको जमाना जब्त गर्ने कानुनमा चाहिँ सबै सहमत हुने, पार्टीका हकमा चाहिँ जाँदाखेरि चाहिँ 3% ल्याए पनि हुने, 1.5% ल्याए पनि हुने कानुन चाहिँ राखेर लोकतन्त्र किन अस्थिर भयो भन्ने कुराको बहस गर्न नचाहने, त्यस्तो पनि हुन्छ। त्यस अर्थमा लोकतन्त्रको स्थायित्वका लागि चाहिँ दलहरू चाहिँ जिम्मेवार हुनुपर्दछ, दलहरू बलिया हुनुपर्दछ, तब मात्रै लोकतन्त्र बलियो हुन सक्दछ भन्ने मान्यतालाई स्थापित गर्नका लागि नै प्रमुख दुई दलहरू मिलेका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ।
यता थ्रेसहोल्ड बढाउने सत्तापक्षको एजेन्डाले आत्तिएको प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले भने पश्चगामी सोचका साथ संविधान संशोधनमा गिद्धे नजर लगाएको आरोप लगाएको छ। साथै अब सदन र सडकलाई जोड्दै संसदमा बलियो प्रतिपक्षीको भूमिका निर्वाह गर्ने दावी गरेको छ। 5 दिनसम्म चलेको माओवादीको पदाधिकारी बैठकले भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउन सरकारलाई दबाब दिने, आगामी निर्वाचन एक्लै लड्ने तयारी गर्ने र सदनदेखि सडकसम्म आफ्नो भूमिकालाई प्रभावकारी पार्ने निष्कर्ष निकालेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता विमुख भएपछि पार्टीलाई जनतामा जान र नयाँ ढङ्गबाट सम्बन्ध स्थापित गर्ने बाटो खुलेको बताएको उपाध्यक्ष अग्निप्रसाद सापकोटाले बताउनुभयो। उहाँले राम्रो काम गर्दा गर्दै पनि सत्ता समीकरण फेरिएको भन्दै अब सदन र सडकलाई निकै प्रभावकारी ढङ्गले जोड्ने जिकिर गर्नुभयो।
हामी अहिले प्रमुख प्रतिपक्षीको भूमिकामा छौँ। त्यो प्रमुख प्रतिपक्षीको भूमिकालाई सशक्त रूपमा निर्वाह गर्ने, सदनलाई प्रभावकारी बनाउने, हाम्रो सङ्ख्या अलिक कम छ, त्यो कम सङ्ख्या भयो भने त्यसलाई गुणात्मक बनाउने र देश र जनताका जल्दा बल्दा समस्याहरू र पहिला हाम्रो सरकारले सुरु गरेका सामाजिक न्याय सहितको सुशासन समृद्धिका सवालहरूलाई अझ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने।
यता राजनीतिक विश्लेषक मुमाराम खनालले अहिलेको अवस्थामा माओवादीमा संगठनात्मक स्थिति पनि राम्रो नरहेको र वैचारिक स्खलन पनि अविश्वसनीय रहेकाले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्नेमा शङ्का व्यक्त गर्नुभएको छ।
वास्तवमा अब माओवादीको प्रतिपक्षी भूमिका त अब त्यसको त्यति धेरै ठुलो स्पेस छैन। अब हिजो जसरी जुन सङ्घर्षको माध्यमबाट त्यो उदाएको थियो, अहिले पनि त्यो ह्याङओभर चाहिँ त्यस्तै गर्न खोज्नेछ। तर माओवादीको त्यो सङ्गठनात्मक स्थिति पनि छैन र त्यो वैचारिक स्खलन पनि त्यो पार्टीको यति अविश्वसनीय भइसकेको छ, त्यसले चाहिँ कुनै पनि नेपाली कङ्ग्रेस र एमाले मिलेर गर्ने निर्णयहरूमा उसको आफ्नो विरोधको स्वर त रहला, तर त्यो स्वर चाहिँ त्यति धेरै बाक्लो हुने सम्भावना छैन।
यस्तै नेपालका सन्दर्भमा 3% थ्रेसहोल्ड नै पर्याप्त रहेको राजनीतिक विश्लेषक खनाल बताउनुहुन्छ। यदि थ्रेसहोल्ड बढाएर साना दलहरूलाई रोक्ने प्रयास गरियो भने काङ्ग्रेस एमाले बाहेक दलहरू एक ठाउँमा आउन सक्ने उहाँको तर्क छ। उहाँले संविधानका अन्तर्वस्तु केमा र कसरी संशोधन हुन्छ भन्ने विषयले अर्थ राख्ने भन्दै त्यसका परिणामहरू पनि हेर्नुपर्ने बताउनुभयो।
अहिलेका राजनीतिक दलहरूले यो संविधानको चाहिँ जुन मूल विषयवस्तुहरू हुन् त्यसभन्दा बाहिर जान खोज्यो भने मलाई लाग्छ दलको सम्बन्धमा पनि त्यो थ्रेसहोल्ड चाहिँ 3% थ्रेसहोल्ड नै नेपालको सन्दर्भमा भन्ने हो भने त्यो पर्याप्त मात्रामा चाहिँ पर्याप्त छ। त्यसभन्दा माथि थ्रेसहोल्ड चाहिँ बनाएर अनि चाहिँ साना दलहरूलाई चाहिँ रोक्ने जुन प्रयत्न हुन्छ त्यसमा चाहिँ वास्तवमा माओवादी मात्रै होइन, सबै राजनीतिक दलहरू चाहिँ नेपाली कङ्ग्रेस र एमाले बाहेक सबै एकातिर चाहिँ हुने सम्भावना हुन्छ। त्यस हुनाले मलाई त्यस्तो मूर्खता गर्छन् जस्तो लाग्दैन। अब सर्वपक्षीय सहमति त राजनीतिमा त्यो विरलै घटना हो, हेर्नुहोस् होइन, त्यो धेरै चाहिँ सम्भावना धेरै कम हुन्छ। तर राष्ट्रिय सहमति होस् या नहोस्, संविधानका अन्तर्वस्तु केमा र कसरी संशोधन हुन्छ भन्ने कुराले मुख्य चाहिँ अर्थ राख्छ। किनकि अब अहिले जुन राष्ट्रिय चाहिँ एउटा शक्ति सन्तुलन छ, अब त्योभन्दा बाहिर गएर सायद ती थ्रेसोल्डका कुरा हुन्, एउटा नेताले चाहिँ भाषण गर्दैमा त्यो कुरा लागू नै भइहाल्छ भन्ने छैन, त्यसका परिणामहरू पनि हेर्नुपर्ने हुन्छ।
अहिले संविधान संशोधन गर्ने एजेन्डासहित संसदका दुई ठूला दल मिलेर सरकार बनाएपछि प्रतिपक्षमा साना दलहरू मात्र छन्। यस्तो अवस्थामा उनीहरूले कस्तो भूमिका निर्वाह गर्लान् त्यो भने हेर्न बाँकी नै छ। तर संविधान संशोधन जस्तो महत्त्वपूर्ण विषयमा सबै दलहरूलाई मिलाएर लैजानु सरकार र सत्ता पक्षका लागि चुनौतीको विषय हो।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।